मर्निङ सबैजनालाई। म चाहिँ भर्खर उठेँ, हिजो प्रोग्राम गएर आएर। गुड मर्निङ है। डल्लो गुरुङलाई भोक लागेर खाजा बनाउँदैछु, तातो पानी खाँदैछु। Hello, hello everyone, good morning सबैजनालाई, नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि आज चाहिँ मैले किचनबाट फेरि भ्लग स्टार्ट गरेँ, किनभने डल्लो गुरुङलाई बिरामी भएर नुडल बनाइदिएको थियो, भर्खर उठेर खाँदैछिन्। अब म चिकन बनाउँछु। त्यहाँबाट चाहिँ आज चाहिँ हाम्रो फेरि बिदाई प्रोग्राम छ कलाकारहरूलाई, अनि त्यहाँ जाने हो भरे भरे एकछिनमा। अनि अब चाहिँ म चिकन बनाउँछु, त्यहाँबाट के के गर्छु एकछिन, घरहरू सफा गर्ने, के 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 गर्ने, त्यहाँबाट दिनमा त्यहाँ जान्छ, मजाले देखाउने छु। डल्लो गुरुङ चाहिँ हिजो बिरामी भएर गएन, अनि म मात्रै गयो। चिसो थियो बाहिर त, तर चिसो थियो, झन् गयो भए झन् बिरामी हुन्थ्यो होला सायद, नगएर ठिकै भयो। अनि कति बजी आयो हामी? 2, 1:30 बजीतिर आयो होला, आइपुग्यौँ घरमा। अनि आएर चेन्ज गरेर सुतिहालेँ, भर्खर उठेको। अझै सुत्न मन थियो मलाई, डल्लो गुरुङले सुत्न दिएन, भोक लाग्यो भनेर उठेर खाजा बनाइदिएँ। म चाहिँ सादु खानु पर्ला, सादु। अन्त अनुहार कस्तो भएको छ अहिलेलाई चाहिँ। बाई। चिकन बनाउँदैछु, अनि एक मुरी भाँडा छ, भाँडा माझ्छु, त्यहाँबाट म चाहिँ सादु र चिया खान्छु। चिकनमा मैले घिरौँला पनि मिसाइदिएको। अनि यतापट्टि पाक्दैछ मेरो कालो चिया, सादुसँग खाने। तरकारी रेडी भयो, अब एकछिन भात खाने। अहिले चाहिँ म यहाँ भात पाक्दैछ, चिया र सादु खान्छु।
काली बुढी।
खाजा खाने टाइम।
सादु, मकै, चिया।
यो सादु हो, यस्तो हुन्छ सादु चाहिँ मकैको पिसेको। यो चाहिँ फेरि खान जानेन भने सर्किन्छ नि त होइन, त्यही भएर यसलाई चाहिँ पहिला यसरी चियामा यसरी हाल्ने अनि घोलेर खाने। यो यतिकै त्यो खायो भने चाहिँ फेरि फुक्क भएर अड्किन्छ क्या। पहिला पहिला हामी सानो हुँदा कति खान्थ्यो गाउँमा। अनि यो चाहिँ अस्ति फानेको भएर जाँदा लिएर आएको हो। यसरी खाने। हिजो बेलुका चुरा फुकाल्नै सकेन दाहिनेतिरको, यतिकै छ। अहिले डल्लो गुरुङले यसरी घोलेर खाने नि चियामा।
भयो?
लुगा नि यहीँ छ। भात खानु लागेको हामी चाहिँ। डल्लो गुरुङ त मजा लाएर खाँदैछ। मेरो चाहिँ यहाँनिर छ भात, चम्चाले खान्छु। बिर्सी गएछ क्या। अलमोस्ट म चाहिँ रेडी भएर निस्केको। सोल्टिनीको चाहिँ छुट्टी थिएन नि त, अनि कामबाट आएर रेडी भएर आउँदा चाहिँ ढिलो भयो। सो यतिखेर भयो, अहिले चाहिँ 8:30 भइसक्यो। म चाहिँ अनि अब एकछिन बस्छु, अनि नाइटको काम छ, काम गर्नुपर्छ। पछि एकैचोटि ब्लू ओसनमा गएर हजुरहरूलाई देखाउने छु। सोल्टिनीलाई यहीँनिर कुर्छु टेम्पल स्ट्रिटमा, अनि भोलि गएर हामी जान्छौँ। अरूहरू चाहिँ आइसक्यो अरे, अब ढिलो गरेर सबै जान्छौँ। हामी आइपुग्यौँ।
मलाई एउटा
मखले।
एक एक सौ मात्रै दिनु अरे।
ए, 100 रे? कहाँ, कहाँ हो? दिदी, लाएको मैले त, उनीहरूले लाएन, फेरि फुकालेर आएको।
हरूलाई बिदाई तथा सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण, यहाँ उपस्थित सम्पूर्ण लमजुङवासी तथा गैर लमजुङवासी हजुरहरू सबैलाई सर्वप्रथम चाहिँ यस अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा हामीले उहाँलाई सानो धेरै धेरै धन्यवाद। लोकदोहोरीकै बादशाह हुनुहुन्छ उहाँ चाहिँ राजु परियारज्यूलाई म अगाडि बोलाउन चाहन्छु यही सँगै। यो गलबन्दी ओढाएर सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध। हाम्रो तर्फबाट सानो खुसी लिएर आएको छु। धेरै धेरै धन्यवाद। यो सम्मान पत्रलाई सम्मान गरिदिनु हुन गोपीराम घलेज्यू हाम्रो पूर्व अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ, उहाँबाट यो सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दिपेश राजवंशीज्यू उहाँलाई पनि अगाडि उहाँलाई सम्मान गरिदिनु हुन म पूर्व निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार सरोज गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ल, गलबन्दीले सहयोग गरिदिन हार्दिक अनुरोध। यसै गरी पासाङ लामाज्यू उहाँ पनि अगाडि पासाङ लामालाई यो प्रमाणपत्रले सम्मान गरिदिनु हुन म हाम्रो लमजुङ सेवा समिति हङकङकै सल्लाहकार पविन्द्र जङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी निखिल बहादुर नगरकोटीज्यू उहाँलाई पनि ब्यान्ड म्यानेजर हुनुहुन्छ उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई सम्मानको लागि उमराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँलाई यो प्रमाणपत्रले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को ब्यान्ड मेम्बर हुनुहुन्छ हरि पराजुलीज्यू। उहाँलाई यो सम्मान पत्रले सम्मान गरिदिनु हुन हाम्रो कोअर्डिनेटर सुरेन्द्र मान घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मार्यो मार्यो मार्यो।
ल, धेरै धेरै धन्यवाद। उहाँहरूको लागि हामीले पनि सानो यो रेड पकेट छुट्याएको छ। उहाँहरूको पारिश्रमिक भने के भन्ने होइन, यो अलिकति उहाँहरूको चाहिँ पहिल्यै नै अलिकति नेपालमा नै अलिकति दिइसकेको जानकारी आएको थियो। अनि बाँकी उहाँहरूको पारिश्रमिक चाहिँ प्रदान गरिदिन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल, सबैलाई
म लगायत मेरो ब्यान्डसहित चाहिँ हामीलाई हङकङमा झार्नुभयो। मैले हिजो पनि भनेको थिएँ, this is our first time भनिन्छ, पहिलो माया बिर्सिन गाह्रो हुन्छ। सो हामीलाई लमजुङ सर्भिस सोसाइटीले फर्स्ट टाइम हङकङ ल्याउनु भएको छ। त्यो चाहिँ हामी सायद पहिलो माया जस्तै बिर्सिँदैनौँ होला, होला होइन, बिर्सिँदैनौँ डेफिनेटली। भोलि पर्सि हामी कतिचोटि आउँलौँ होइन, तर फर्स्ट टाइम हामीले ल्याउने चाहिँ हाम्रो लमजुङ सर्भिस सोसाइटीबाट नै छ भनेर हामी सदैव याद राख्नेछौँ। Thank you so much for having us. अनि सम्पूर्ण मेरो आदरणीय दाईहरू पनि हुन्छ, कलाकार दाईहरू, आमा, बहिनी, सोल्टिनी भन्नुहुन्छ तपाईँ, सोल्टी भन्नुहुन्छ सबैलाई, सोल्टिनी नै होला। सबैलाई thank you so much. अनि सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद हाम्रो म अनि मेरो ब्यान्डको तर्फबाट। Thank you so much. माया गर्दै गर्नुहोस्, हामी तपाईँहरूलाई माया ब्याक गर्ने प्रयास गर्नेछौँ। Thank you.
Thank you so much Chhewang भाइ।
हामीले अल्छी पोस्ने।
अनि 15 लाखको अक्षय कोष चाहिँ अहिले यो हाम्रो सरोज दाईको पालोमा गएर चाहिँ हामीले 44 लाख बनाएको थियो। अनि यो आशा गर्छौँ के अरे हाम्रो श्याम दाईको पालोमा चाहिँ 1 करोड पुग्छ भने त अघि पनि उद्घोष गरिसक्नुभयो। योबाट चाहिँ पक्कै पनि हाम्रो लमजुङवासीले चाहिँ अझ धेरै चाहिँ सेवा पाउनुहुनेछ भन्ने चाहिँ मैले आकलन चाहिँ गरेको छु। र त्यो पैसा चाहिँ हामीले पहिला हात्तीमालो बचत तथा ऋण सहकारी संस्थामा चाहिँ हामीले सुरुमा 15%मा राख्यो, 15बाट हामीले दिन सक्दैनौँ भनेर 12.5मा झाऱ्यो, 11मा झाऱ्यो। अनि अहिले आएर चाहिँ हामीले अब यति धेरै फन्ड अनि त्यो माथि पनि सहकारीको त नेपालमा अहिले त्यस्तो जुन किसिमको क्राइसिस आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ उसमा के भन्छ 1 लाखको ब्याङ्कमा सार्नुपर्छ भनेर हामी श्याम दाई नेपाल जानुभएको बेलामा 17,61,500 रुपियाँ चाहिँ हामीले यो 140 जनालाई चाहिँ हामीले सहयोग गरेको छ। भने मर्स्याङ्दी गाउँपालिका विपद कोषमा त्यो बेलामा पहिरो गएर अनि हामीले त्यो विपद कोषै गाउँपालिकाको विपद कोषमा हामीले 25,000 अनि मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 पलोटारीमा जुन किसिमको पहिरो गयो त्यसमा 75,000 अनि मध्य नेपाल नगरपालिकाको विपद कोषमा 50,000 रुपियाँ, जिल्ला स्थित सञ्चार गृहहरूलाई कोभिडको बेलामा चाहिँ यो सुरक्षा सामग्री भनेर हामीले 38,100को, जिल्ला अस्पताल लमजुङ र नमुना सामुदायिक अस्पताल सुन्दर बजारलाई चाहिँ हामीले कोभिडको टाइममा चाहिँ औषधिको अभाव भयो भनेर उहाँले भन्नुभयो र हामीले 1,18,551को औषधि अनि आदर्श महिला तथा बाल विकास केन्द्रमा बालगृहमा चाहिँ अनि त्यहाँ चाहिँ द्वन्द्वपीडित बालबच्चाहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ र त्यहाँ चाहिँ 66,000को चाहिँ उहाँहरूलाई हामीले सोलर जडान गरिदिएको थियौँ। अनि मानव सेवा आश्रममा भवन निर्माणमा सहयोग गरिदिनुहोस् भनेपछि हामीले 25,555, लमजुङ फुटबल एकाडेमीलाई चाहिँ बच्चाहरूलाई फुटबल प्रशिक्षणको लागि भनेर हामीले 15,000 सहयोग गरेको थियौँ। मर्स्याङ्दी 9 सिम्पानी स्थित गणेश माविमा चाहिँ जुन एक्सिडेन्ट भएर दुईजना बच्चाहरू बित्यो अनि धेरै घाइते भएपछि चाहिँ त्यसको लागि भनेर चाहिँ खास चिठी चाहिँ यहाँ आएको हाम्रो सम्पर्क के अरे सेवा समितिमा, अनि तर यो कोभिडको टाइम परेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ दाइहरूले चाहिँ त्यता चाहिँ हाम्रो पैसा स्टक छ भने चाहिँ दिनु अनि 75,000 चाहिँ स्कुललाई हामीले प्रदान गरेको थियौँ। अनि लमजुङ सेवा समिति हङकङ अनि त्यस्तै हाम्रो अध्यक्षज्यू चाहिँ नेपाल जानुभएकोमा हामीले एउटा प्रेस मिट नै गरेको थियौँ नि त। एटलिस्ट हाम्रो रिलेसन बिल्डअपको पब्लिक रिलेसन डेभलप गर्नको लागि नि आवश्यक छ भनेर चाहिँ उहाँ दाइ जानुभएकोमा हामीले प्रेस मिट गरेको थियौँ। त्यसै गरेर जिल्ला प्रहरी कार्यालय लमजुङसँग सहकार्य गरी जिल्लामा चाहिँ लागु पदार्थ दुर्व्यसन तथा घरेलु हिंसा न्यूनीकरणमा चाहिँ हामीले ब्रोसर छपाई गरेर 15,000 प्रति ब्रोसर छापेर प्रत्येक त्यो बेलामा चाहिँ 16 दिने अभियान पनि सञ्चालन भइरहेको थियो। अनि ड्रग्सबाट चाहिँ हाम्रो विशेष गरेर त्यो माथि पनि हाम्रो गुरुङ कम्युनिटीकै बच्चाहरू चाहिँ ड्रग्समा एब्युजमा चाहिँ धेरै फस्ने हुन्छ नि त, त्यसले गर्दा उहाँहरूलाई सचेत गराउनको लागि चाहिँ स्कुल स्कुलमा चाहिँ ब्रोसरहरू अनि के अरे गाउँ गाउँमा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ कलेक्सन गरेर अनि त्यो लैङ्गिक हिंसा विरुद्धको क्याम्पेनहरू सञ्चालन गर्नलाई ब्रोसर छाप्ने भनेर हामीले डिएसपी साहबले एकदमै रिक्वेस्ट गर्नुभयो दाइलाई चाहिँ जसरी नै मेरो अफिसमा ल्याइदिनुहोस्, हामी उहाँ तपाईँहरूसँग चाहिँ सहकार्य गर्छौँ। हामी अध्यक्ष श्याम दाई जानुभएको बेलामा भेटेर अनि त्यो बेलामा चाहिँ श्रीमल प्रकाश श्रीमल हुनुहुन्थ्यो डिएसपी, उहाँलाई भेटेर हामीले एउटा ब्रोसर गरेको थियो एकदम थोरै पैसामा, तर 22,000मा चाहिँ हामीले त्यो छापेको थियौँ। त्यसै गरेर लमजुङ नेपाली सङ्घको अन्तर्क्रिया कार्यक्रममा भनेर उहाँले सपोर्ट माग्नुभएको थियो 10,000। अनि नेपाल पत्रकार महासङ्घले पनि भवन निर्माणको लागि हाम्रो सेवा समितिसँग चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। अनि हामीले उतैको पैसाले यता चाहिँ हाम्रो क्याम्पेन भनेको चाहिँ अहिले कसरी हुन्छ, अक्षय कोषमा 1 करोड पुऱ्याउनु छ, यता भन्दा पनि त्यतै के छ भन्ने भएपछि हामीले त्यहीँ भएको पैसा 50,000 चाहिँ उहाँलाई दियौँ। अनि त्यसै गरेर यो चाहिँ हाम्रो सम्पर्क समितिको पैसा जुन चाहिँ 44 लाख चाहिँ हामीले ब्याङ्कमा राखेका छौँ, त्यहाँ ब्याजबाट आएको पैसाले खर्च गरेको पैसा चाहिँ 31,85,259 रुपियाँ चाहिँ हामीले त्यो 44 लाखको ब्याजबाट चाहिँ आएको पैसा चाहिँ हामीले लगानी गरेको हो। अनि योभन्दा त्यसमा चाहिँ जस्तै अब अफिस म्यानेजमेन्ट भन्दा नि मेरो रेडियो भएको रेडियो मर्स्याङ्दीमा हाम्रो सम्पर्क कार्यालय छ। हामी भनेको चाहिँ मिटिङ बस्यौँ, कहिले काहीँ खाजा खाएको होला, त्यो कस्ट बाहेक चाहिँ हामीसँग त्यस्तो हामी अझै हामीले पहिला सुरुमा बनाउँदा पनि 30% चाहिँ म्यानेजमेन्ट कस्ट, त्यसपछि 70% चाहिँ हामीले यो चारवटा विधामा लगानी गर्ने भन्दा नि हामीले त्यो सायद लाग्छ त्यो खर्चको 5% पनि हामीले म्यानेजमेन्ट कस्टमा खर्च गरेका छैनौँ। अनि यो सँगसँगै अनि यो बाहेक फेरि यहाँ कति ह्युज के अरे जस्तै लमजुङ सम्पर्क समिति बाहेक चाहिँ लमजुङ सेवा समिति हङकङले यहाँ सङ्कलन गरेर फेरि बेला बेलामा चाहिँ पैसा पठाउनुहुन्छ अनि त्यसलाई बाँड्ने काम पनि फेरि हामीले गरिरहेका छौँ नि त। त्यसमा चाहिँ अब योभन्दा 72 सालभन्दा अगाडिको नै उहाँहरूले एम्बुलेन्स मर्स्याङ्दी बालगृहमा पनि उहाँहरूले पहिला पनि पैसा बाँड्नुभएको छ 25,000 25,000, अनि एउटा एम्बुलेन्स पनि खरिद गर्नुभएको छ यहाँहरूकै सहयोगबाट। त्यो बाहेक चाहिँ 2072को भूकम्पको समयमा चाहिँ जिल्ला दैवी प्रकोप उद्धार कोषमा हाम्रो त्रिलोक सर नै जानुभएको थियो त्यति बेलामा होइन, हामीले 10,05,000 रुपियाँ चाहिँ विपद कोषमै हामीले ह्यान्डओभर गरेको थियौँ भूकम्पको बेलामा। यो नि हाम्रो जिल्लामै सायद सबभन्दा ठुलो एमाउन्टको पैसा चाहिँ सरकारी कोषमा जम्मा गरेको चाहिँ हाम्रो लमजुङ सेवा समितिले नै हो। त्यसै गरेर खेल मैदान निर्माणको लागि पनि 11 साइजको ग्राउन्ड थिएन नि त फुटबल, त्यसको लागि त्यहाँ चाहिँ के भन्छ त्यो महापुराण के के लगाउँदाखेरि पनि हाम्रोमा चिठी आएको थियो। अनि त्यो बेलामा पनि हाम्रो सरोज दाई ए अध्यक्ष त्यो बेलामा चाहिँ अनि 8 लाख हामीले चाहिँ उहाँहरूलाई चाहिँ 8 लाख चाहिँ हामीले उहाँहरूलाई सहयोग गरेको थियौँ। यो दुईवटा बाहेक अनि विभिन्न समयमा यहाँहरूले चाहिँ विभिन्न सहयोग उठाएर पठाएको रकममा त मैले हिसाब गर्दा चाहिँ 35 लाख त यहाँहरूले यहाँबाट उठाएर मात्रै पठाउनु भएको रहेछ। त्यो पनि हामीले कार्यक्रम गरेर ह्यान्डओभर गरेका छौँ भने अस्ति भर्खर कोला सोथार 3 बगुन र दोर्दीको चितीमा चाहिँ बाढी पहिरो पीडितलाई जुन आर्थिक सहयोग यहाँले गर्नुभयो 11,23,540 रुपियाँ, त्यो पनि हामीले सबै डिटेल रूपमा चाहिँ मेरो त्यो प्रेजेन्टेसनमा त थियो, को कसलाई कति कति दियो भन्ने कुरो।
त्यही भएर आज माया दिदीलाई साक्षी राखेर मैले अहिलेसम्म अघि नै मैले भनेको थिएँ, चार लमजुङको चारै कुना हेर्दाखेरिमा सबै कुनाको गीत भाका मिठो लाग्छ, मिठो लाग्यो र त्यो अनुरूप मैले गाएको थिएँ पछिल्लो समय। अब चाहिँ म यो राइनस भेगको, राइनस भेग जहाँ कि चेपे नदीको सेरोफेरो त्यताको भाका म अलिकति नजिकिँदैछु, त्यस पछाडि क्रमशः अरू भाकामा आउँला।
ल ठिक छ, ठिक छ।
अहिले पनि स्वीकार्नुहोस्। स्वर्गीय देवबहादुर दुरा, पञ्चसभा गुरुङ र स्वर्गीय भेडीखिर्के साइला, भक्तिमाया दुरा, धनमाया तामाङ लगायत सम्झँदै यो ठाडो भाका यहाँहरूको लागि।
ताली।
हाम्रो जीवन औँसीको रातलाई जितीमा दिनी पूर्णिमाको रातले। ओ छाया सोना सुखी माया पूर्णिमाको रातले। धाउने चरी धाको, धाउने चरी धाको, यसैमा वर्ष पनि हङकङतिरको। त्यसैले त होला आँखा तिरिमिरी भएको। ओ परेर शरण गाउँछु दुई चार चरण। जुन सक्दैन घामलाई रे ओ रक्षा गर हामीलाई ओइ सरस्वती माताले। ओ भनौँ र यसै माया जाला ओइ सरस्वती माताले।
मूर्तिमा चढ्ने फुल अन्य पाती छाना माथि गजुरा, माथि गजुरा।
ओ भनौँ र यसै माया जाला छानामाथि
ए माया गजुरा, गजुरा। धाउने चरी थाको बल्ल बल्ल हङकङ भन्ने देशमा आउन पाएको। बाचा कसम खाइयो अघिसम्म बिका नै थियो गुर्सिनी हुन पाइयो। मकैलाई कनी के भनौँ र तनी दर्शन गरे हजुर, गरे हजुर।
ओ छाया सोना सुखी माया।
ए माया हजुर।
म चाहिँ काम आइपुगिसक्यो। अनि यति हतार भयो है, छुट्टी थिएन नि त नाइटको, अनि डेको मात्रै थियो। अनि सो लिफ्ट कता आयो मेरो, यतापट्टि आयो। अनि 5 मिनट त ढिलो पनि भयो। अनि मेसेज गरेँ दाइ काजीलाई, अनि ओके भने। अनि त्यहाँबाट ट्याग हानेर मुख नै धोएको छैन, लुगा चेन्ज गरेर अब चाहिँ काम हिँड्नु लागेको। डल्लो गुरुङ चाहिँ पर्खिँदैछ मलाई। अब मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। यति रमाइलो भइरहेको थियो, यो ट्याग नै पुग्यो। अब यो चाहिँ काट्नुपर्छ नि त, अनि काट्ने कुरै छैन यहाँ। बल्ल यति रमाइलो भइरहेको थियो, अनि छोडेर आउनु पऱ्यो है। आउन मन त थिएन, के गर्नु, काम पनि गर्नु पऱ्यो है। यस्तै हो विदेशी लाइफ। अब नेक्स्ट टाइम चाहिँ टक्क नाइटको पनि छुट्टी मिलाउनु पऱ्यो। अब यस्तै प्रोग्रामहरू भयो भने चाहिँ भन्दै मेरो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। Bye bye everyone, see you next video.